अब हामी बुझौँ। हेलो हेलो, अब हामी बुझौँ इन्स्ट्रक्सन साइकल। इन्स्ट्रक्सन साइकल भनेको चाहिँ के हो भन्दाखेरि तिमीले इन्स्ट्रक्सन फेचदेखि एक्जिक्युटसम्मको प्रोसेसलाई भन्छ इन्स्ट्रक्सन साइकल। फेचदेखि एक्जिक्युट स्टोरसम्मको, एक्जिक्युटदेखि स्टोरसम्म, फेचदेखि स्टोरसम्मको प्रोसेसलाई भन्छ इन्स्ट्रक्सन साइकल। जस्तै इन्स्ट्रक्सन पहिला सुरुमा हेरौँ है, पहिला सुरुमा बुझौँ कि के बुझौँ, कसरी इन्स्ट्रक्सन हुन्छ। पहिला सुरुमा पिसी हुन्छ, प्रोग्राम काउन्टर। त्यसले के दिन्छ? फर्स्टको इन्स्ट्रक्सन दिन्छ, के अरे, एड्रेस अफ फर्स्ट इन्स्ट्रक्सन दिन्छ, फर्स्ट इन्स्ट्रक्सन दिन्छ। अनि त्यसपछि त्यसले के गर्छ? फेच गर्छ। अनि त्यसले के भन्छ? एड्रेस दिन्छ, एड्रेस बसमा एड्रेस दिन्छ। एड्रेस बसमा एड्रेस दिएपछि त्यसले के भन्छ? मेमोरी एलोकेसन, मेमोरीबाट के पाउँछ? मेमोरीबाट इन्स्ट्रक्सन पाउँछ। इन्स्ट्रक्सन के गर्छ? आइआरमा पठाउँछ। फेच गर्यो नि त, आइआरमा फेच गर्छ। फेच गरेपछि के गर्छ? डिकोड गर्छ। डिकोड भनेपछि बुझ्छ, एनालाइज गर्छ, के गर्न भनेछ, एड गर्न भनेछ कि सब्ट्र्याक्ट गर्न भनेछ कि डिभाइड गर्न भनेछ कि मल्टिप्लाई गर्न, त्यो बुझ्छ। त्यो बुझेपछि के गर्छ? त्यो बुझेपछि बल्ल एक्जिक्युट गर्छ। अब जस्तै त्यो बुझ्छ, बुझेपछि जस्तै अपरेन्ड चाहिन्छ भने, मेमोरीबाट अपरेन्ड चाहिन्छ भने के हुन्छ? अपरेन्डको क्यालकुलेसन गर्छ, अपरेन्डको एड्रेसको क्यालकुलेसन गर्छ, अपरेन्डको एड्रेसको क्यालकुलेसन गर्छ। क्यालकुलेसन गरेपछि अनि त्यसपछि त्यसलाई पनि फेच गर्छ। फेरि केलाई फेच गर्छ? केलाई फेच गर्छ? केलाई फेच गर्छ भन्नु त? केलाई फेच गर्छ? अपरेन्डलाई फेच गर्छ। अपरेन्डलाई फेच गर्छ अनि बल्ल एक्जिक्युट गर्छ। एक्जिक्युट गरेपछि अब मेमोरीमा राख्ने हो भने स्टोर गर्छ, नराख्ने हो भने के भन्छ, त्यहीँबाट स्टोर गरेको देखाउनु पर्दैन। फेरि रजिस्टरमा राख्ने हो भने, रजिस्टरमा राख्ने हो भने देखाउनु पर्दैन। अनि त्यसपछि के अरे, डेस्टिनेसन क्यालकुलेट गर्नु पर्दैन। अहिले मैले बुझाउँछु है। डेस्टिनेसन एड्रेस क्यालकुलेट गर्नु पर्दैन, नत्र भने अनि त्यसपछि फेरि रिपिट गर्ने, इन्स्ट्रक्सन एड्रेस क्यालकुलेसन गर्ने, इन्स्ट्रक्सन एड्रेस क्यालकुलेसन गर्ने। अब यहाँ बुझौँ है, पहिला सुरुमा के हुन्छ? पहिला सुरुमा के हुन्छ? सुरुमा इन्स्ट्रक्सन एड्रेस क्यालकुलेसन हुन्छ नि त। इन्स्ट्रक्सन साइकल भनेको त इन्स्ट्रक्सनलाई फेच गर्नलाई के चाहियो? पहिला सुरुमा एड्रेस चाहिँ instruction address calculation, instruction address calculation। अनि त्यसपछि के हुन्छ? इन्स्ट्रक्सन के हुन्छ? इन्स्ट्रक्सन अहिले बुझाउँछु है। Instruction address calculation, address calculation कहाँ हुन्छ? 8085, 8086मा के कहाँ हुन्थ्यो? अलि राम्रो पढेको, पिसीमा हुन्थ्यो। याद गर्नु त, पिसीमा हो भन्ने भयो नि, पिसीमा हुन्थ्यो त्यो हुन्छ। अनि इन्स्ट्रक्सन फेच गर्छ। फेच गरेर कहाँ राख्छ? फेच गरेर कहाँ राख्छ? फेच गरेर कहाँ राख्छ भन्नु त, भन्नु त? फेच गरेर कहाँ राख्छ? आइआरमा राख्छ, इन्स्ट्रक्सन रजिस्टरमा राख्छ। कसरी फेच गर्छ? एड्रेस क्यालकुलेसन गर्छ। एड्रेसलाई क्यालकुलेसन गरेपछि एड्रेस बसमा हाल्छ। एड्रेस बसमा हालेपछि मेमोरीमा जान्छ। मेमोरीमा गएपछि त्यो एड्रेस खोज्छ। खोजेपछि के गर्छ? इन्स्ट्रक्सन फेच गर्छ। फेच कसरी गर्छ? फेरि डाटा बस हुँदै फेच गर्छ। फेच गरेपछि आइआरमा आउँछ, बल्ल आइआरमा। अनि त्यसपछि के गर्छ? डिकोड गर्नु परेन? डिकोड, इन्स्ट्रक्सनलाई डिकोड गर्छ। डिकोड गर्छ भनेको के हो? बाइनरी फर्ममा कन्भर्ट गर्ने होइन। जौनो पनि इन्स्ट्रक्सन हुन्छ नि, त्यो पहिल्यै बाइनरी फर्ममा कन्भर्ट भइसकेको हुन्छ। त्यसलाई के गर्ने? एनालाइज मात्रै गर्ने हो। कम्प्युटरले बुझ्ने हो कि प्रोसेसरले बुझ्ने हो, के गर्न भनिरहेको छ यो अपकोडले, के गर्न भनिरहेको, 0100 त्यस्तो भयो भने के गर्न भनिरहेको, डिभाइड गर्न भने, प्लस गर्न भने, मल्टिप्लाई गर्न। अनि त्यसपछि के गर्छ? अनि डिकोडमा के बुझ्छ अरे? जस्तै त्यो के गर्न भनेछ, अनि कौनो कौनो अपरेन्डहरू चाहिन्छ, कौनो कौनो डाटाहरू चाहिन्छ, अनि त्यो डाटाहरू कहाँ कहाँ छ भनेर बुझ्छ। त्यो डाटाहरू कहाँ कहाँ छ भनेर बुझ्छ। यदि त्यो डाटाहरू जस्तै के भन्छ, मेमोरीमा छ भने के गर्छ? अपरेन्डको एड्रेस क्यालकुलेसन गर्छ। अपरेन्डको एड्रेस क्यालकुलेसन गर्छ, एड्रेस क्यालकुलेसन गर्छ, एड्रेस क्यालकुलेसन गर्छ, अपरेन्डको एड्रेस क्यालकुलेसन गर्छ, अपरेन्डको एड्रेस क्यालकुलेसन गर्छ। अनि त्यसपछि के गर्छ? अपरेन्डलाई फेच गर्छ। फेरि एड्रेस क्यालकुलेसन गरेर एड्रेस बसमा हाल्छ। एड्रेस बसमा हालेपछि त्यो के गर्छ? मेमोरीमा जान्छ। मेमोरीमा गएपछि त्यसको डाटा लिएर आउँछ। के? अपरेन्ड लिएर आउँछ। अपरेन्ड लिएर आएपछि के गर्छ? प्रोसेसरलाई दिन्छ। प्रोसेसरलाई दिन्छ, डाटा बस हुँदै प्रोसेसरलाई दिन्छ। अनि बल्ल के हुन्छ? ए, यो फेच गर्छ, फेच गर्छ, फेच गर्छ। फेच भनेकै डाटा ल्याउँछ। डाटा ल्याएपछि अनि फेच गरेपछि के गर्छ? फेच गरेपछि अनि बल्ल एक्जिक्युट गर्यो। सबै चिज भएपछि बल्ल पो एक्जिक्युट, EXECUT execute गर्छ। एक्जिक्युट गरेपछि के हुन्छ? सेभेनमा के हुन्छ?
सेभेनमा अब एक्जिक्युट गरेर हामीले रजिस्टरमा राख्ने हो कि प्रोसेसर हुन्छ नि, प्रोसेसरभित्र हुने रजिस्टर हुने, मेमोरी त छुट्टै हुन्छ। जस्तै प्रोसेसरभित्र हो रजिस्टर हुने, जस्तै यो मानव प्रोसेसर छ, यो क्यालकुलेटर एउटा प्रोसेसर हो, प्रोसेसरभित्र रजिस्टर छ, तर मेमोरी चाहिँ छुट्टै हुन्छ, मेमोरी चाहिँ छुट्टै हुन्छ, मेमोरी चाहिँ छुट्टै हुन्छ। जस्तै यो भाग यति मेमोरी हो। जस्तै हामीले अब रजिस्टरमा राख्ने कि त्यो डाटालाई हामीले एक्जिक्युट गरेपछि निकालियो एन्सर, एन्सर निकालेर रजिस्टरमा राख्ने कि मेमोरी लोकेसनमा राख्ने हो। अब त्यो रजिस्टरमा राख्ने भने यहीँबाट भ्याइयो, यहाँबाट स्टोर लेख्दै हुन्छ, स्टोर लेख्दै हुन्छ। यदि तर देखाउनु त पऱ्यो नि त हामीलाई यो डायग्राममा त, यदि यो लेख्नलाई भनिरहेको कि मैले एन्सर भनेर, यदि मेमोरीमा राख्ने भने के गर्नु पऱ्यो? डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्नु पऱ्यो। डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्नु पऱ्यो, एड्रेस क्यालकुलेसन गर्नु पऱ्यो, क्यालकुलेसन गर्नु पऱ्यो, क्यालकुलेसन गर्नु पऱ्यो। नाइनमा के गर्नु पऱ्यो? स्टोर गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो। कहाँ गर्ने हो स्टोर? रजिस्टरमा गर्ने? रजिस्टरमा पनि गर्छन्, तर मेमोरीमा पनि गर्छ। मेमोरीमा गर्ने हो भने डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्नु पऱ्यो, उमा रजिस्टरमा गर्ने हो भने परेन। स्टोर गरेपछि भ्याइयो, भ्याइएपछि के गर्नु पऱ्यो? फेरि इन्स्ट्रक्सन एड्रेस क्यालकुलेसन गर्ने। इन्स्ट्रक्सन एड्रेस क्यालकुलेसन कसरी गर्छ? पिसीलाई इन्क्रिमेन्ट गरेर PC is equal to PC plus 1 गरेर अनि इन्स्ट्रक्सन फेच गर्छ, अनि डिकोड गर्छ। डिकोड भनेको बुझ्छ, अपरेन्ड लिन पर्ने हो कि के गर्ने हो, अनि अपरेन्डलाई एड्रेस क्यालकुलेसन गर्छ, अनि फेच गर्छ, अनि एक्जिक्युट गर्छ, फेच गर्छ, फेच ल्याउँछ। केलाई ल्याउँछ? अपरेन्डलाई ल्याउने हो। अहिलेको भए यो इन्स्ट्रक्सन फेच हो, यो अपरेन्ड फेच हो। Operand fetch, operand fetch, operand fetch गरेर एक्जिक्युट गर्छ। एक्जिक्युट कहाँ हुन्छ? एक्जिक्युट कहाँ हुन्छ? यो एक्जिक्युट कहाँ हुन्छ? यो एक्जिक्युट कहाँ हुन्छ? एलयुमा हुन्छ। यो बुझौँ है, एलयुमा हुन्छ। डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्छ। डेस्टिनेसन एड्रेस क्यालकुलेसन गरेपछि एड्रेस कता दिन्छ? एड्रेस कता दिन्छ? एड्रेस बसमा दिन्छ, एड्रेस बसमा दिन्छ। एड्रेस बसले कहाँ कहाँ जान्छ? मेमोरीमा जान्छ, मेमोरीमा जान्छ। मेमोरीबाट के गर्छ? मेमोरीबाट डाटा कसलाई दिन्छ? डाटा पाउँछ। डाटा कसलाई दिन्छ? डाटा बसलाई दिन्छ, डाटा बसलाई दिन्छ। डाटा बसले के गर्छ? डाटा बसले कसलाई दिन्छ? अब त्यहाँ लगेर प्रोसेसरलाई दिन्छ। त्यसमा लगेर बल्ल प्रोसेसरले पाउँछ, म्युपीले पाउँछ, म्युपीले पाउँछ। अपरेन्ड क्यालकुलेसन पछि है, डेस्टिनेसन एड्रेस क्यालकुलेसन होइन, अपरेन्ड क्यालकुलेसन पछि, अपरेन्ड क्यालकुलेसन पछि अनि operand address calculation, destination address calculation। यो कसको डेस्टिनेसन एड्रेस? यो मेमोरीको डेस्टिनेसन एड्रेस क्यालकुलेट गरेको, मेमोरीको डेस्टिनेसन एड्रेस क्यालकुलेट। यो अपरेन्ड एड्रेस क्यालकुलेसन गर्छ, अनि एड्रेस बसमा हाल्छ। एड्रेस बसबाट मेमोरीमा जान्छ। मेमोरीबाट के हुन्छ? डाटा लेख्छ, त्यो एड्रेस पत्ता लगाउँछ अनि डाटा लेख्छ। डाटा लेखेपछि के गर्छ? डाटा बसमा हाल्छ। डाटा बस माइक्रो प्रोसेसरलाई दिन्छ। माइक्रो प्रोसेसरले के गर्छ? एक्जिक्युट गर्छ। फेरि अनि के पाउँछ? डाटा पाउँछ। डाटा पाउनु भनेकै फेच गर्नु हो। फेच गरेपछि एक्जिक्युट गर्छ। एक्जिक्युट फेरि डेस्टिनेसन एड्रेस क्यालकुलेट गर्छ। कसरी? डेस्टिनेसन एड्रेस कसको क्यालकुलेट गर्ने? कसको एड्रेस क्यालकुलेट? मेमोरीको। अनि त्यसपछि बल्ल अब यहाँ हेरौँ है, इन्स्ट्रक्सन साइकलको डायग्राम चाहिँ हेरौँ त। डायग्राम हेरौँ, डायग्राम हेरौँ। अनि पहिला सुरुमा हेरौँ है, instruction address calculation। Instruction address calculation भयो। इन्स्ट्रक्सन एड्रेस क्यालकुलेसन, यदि मसँग 100 छ अरे, ए 1000 छ अरे, ल 1000 छ अरे। 1000 भएपछि 1000 इन्स्ट्रक्सन एड्रेस क्यालकुलेट 1000, थाउजन्डमा गएपछि त्यसले के गर्छ? फेच गर्छ। फेच इन्स्ट्रक्सन, इन्स्ट्रक्सन फेच गर्नु परेन? फेच गर्ने। फेच गरेपछि के हुन्छ? फेच गरेपछि एनालाइज गर्न पालो आयो कि आएन? फेच गरेपछि इन्स्ट्रक्सनलाई केमा लिएर आयो? प्रोसेसरमा लिएर आयो। यसरी प्रोसेसरमा लिएर आयो। कहाँबाट? मेमोरीमा हुन्छ नि त इन्स्ट्रक्सन त। फेच गर्यो, अनि त्यसपछि डिकोड गर्यो। डिकोड गर्छ, डिकोड गर्छ। डिकोड गरेपछि के हुन्छ? डिकोड गरेपछि के हुन्छ? डिकोड गर्छ। डिकोड गरेपछि अब जस्तै अपकोड हेरौँ है। अपको अब यो म सोध्छु, एड्रेसिङ मोड सोध्छु। मुभ बिएल कमा सिएल भयो भने के हो? कुन एड्रेसिङ मोड हो यो? कुन एड्रेसिङ मोड हो? एड्रेसिङ मोडको भिडियो हेरौँ है। एड्रेसिङ मोड कौन एड्रेसिङ मोड हो? के हो? रजिस्टर एड्रेसिङ मोड। यो कौन एड्रेसिङ मोड हो? बिएल 2000H भन्यो भने के हुन्छ? 2000H भयो भने के हुन्छ? बिग ब्राकेट 2000H भयो भने के हुन्छ? यो कौन हो? यो कौन हो? डाइरेक्ट एड्रेसिङ मोड हो। डाइरेक्ट एड्रेसिङ मोड हो। डाइरेक्ट एड्रेसिङ मोड हो। यो भनेको डाइरेक्ट एड्रेसिङ मोड हो। अब यसले के गर्छ भन्दाखेरि डाइरेक्ट एड्रेसिङ मोड। अब यसमा के गर्नु पऱ्यो? डिकोड गर्छ। अनि त्यसपछि यसको त क्यालकुलेसन गर्नु पऱ्यो नि त, कहाँ हो भनेर त्यो हेर्नु पऱ्यो। अनि फेच गर्नु पऱ्यो। यसको लागि फेच गर्नु पर्थ्यो र रजिस्टर त त्यहीँ माइक्रो प्रोसेसरको भित्रै हुन्थ्यो, त्यो फेच गर्नु पर्थेन, अपरेन्डलाई फेच गर्नु पर्थेन। अब यसलाई त फेच गर्नु पऱ्यो नि त, मेमोरीबाट ल्याउनु पऱ्यो। हो, यो डाइरेक्ट एड्रेसिङ मोड, इन्डाइरेक्ट एड्रेसिङ मोडको लागि के चाहिन्छ? अपरेन्ड एड्रेस क्यालकुलेसनहरू चाहिन्छ क्या, बुझ्यौँ है। अनि त्यसै अपरेन्ड एड्रेस क्यालकुलेसन, अनि अपरेन्ड एड्रेस क्यालकुलेसन पछि के हुन्छ? फेच अपरेन्ड हुन्छ। फेच के गर्ने? अपरेन्डलाई फेच गर्ने, अपरेन्डलाई फेच गर्ने। फेच गरेपछि के गर्ने? बल्ल एक्जिक्युट हुन्छ। मैले भनेँ नि, फेच गरेपछि, फेच अपरेन्ड गरेपछि बल्ल एक्जिक्युट हुन्छ। एक्जिक्युट कहाँ हुन्छ? इएलयुमा, जहिले नि एलयुमा, इएलयुमै हुन्छ। अनि त्यसपछि अब मेमोरीमा राख्ने हो भने डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्नु पऱ्यो, नत्र स्टोर गर्ने, बुझ्यो? डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्ने, अनि त्यसपछि बल्ल स्टोर गर्ने। स्टोर केमा गर्ने? मेमोरीमा। स्टोर केमा गर्ने? मेमोरीमा पनि हुनसक्छ, रजिस्टरमा भने। मेमोरीमा हो भने डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्नु पऱ्यो, नत्र गर्नु पऱ्यो। अनि त्यसपछि यहाँ जाने, यहाँबाट गयो, अनि फेरि यहाँ रिपिट हुन्छ। के हुन्छ? पिसी। पिसी यो भनेको इन्स्ट्रक्सन एड्रेस क्यालकुलेसन भनेको त्यो गर्ने ठाउँ कहाँ हो? पिसी। अनि फेच गर्छ, फेच गर्छ, फेच गरेपछि डिकोड गर्छ, डिकोड गरेपछि अपरेन्ड एड्रेस क्यालकुलेसन गर्छ, फेच अपरेन्ड गर्छ, फेच अपरेन्ड गरेपछि एक्जिक्युट गर्छ, एक्जिक्युट गरेपछि डेस्टिनेसन एड्रेस क्यालकुलेसन गर्छ, अनि स्टोर गर्छ, स्टोर गरेर फेरि रिपिट गर्छ। अरू केही छ? अब बुकमा चाहिँ इन्टरप्ट सिन्टरप्ट के के छ यहाँनिर? इन्टरप्टहरू जोड्ने छ, अनि त्यस्तै छ, तर यति बनाइ हुन्छ होला है, यति बनाइ हुन्छ। यो चाहिँ यहाँनिर जस्तै अपरेन्ड स्टोर गरेपछि इन्टरप्ट चेक गर्ने भने है, इन्टरप्ट चेक गरेर यो गरे पनि भयो। इन्टरप्ट चेक गर्ने, इन्टरप्ट चेक गर्ने देखिएछ, देखियो होइन? ए, यहाँ इन्टरप्ट चेक गर्ने, इन्टरप्ट चेक गर्ने, इन्टरप्ट चेक गर्ने। इन्टरप्ट भनेको के हो? इन्टरप्ट भनेको जस्तै हामीलाई यो प्रब्लम आयो, प्रोसेसर सल्भ गर्दै भन्न खोजेको क्या। जस्तै इन्टरप्ट भने इन्टरप्टको छुट्टै एउटा भिडियो बनाउँला। ल, आजलाई यति।